जनता टेलिभिजनका लागि
समानता इन्टरटेनमेन्टको प्रस्तुति।
नहाँसेर भो, नहाँसेर भो। कुनै हाँसो अट्टहास, कोही छोड्छन् खिदगा, कोही हाँस्छन् मुसु मुसु, कोही गर्छन् फिस्सा। एक भरको जिन्दगीमा किन बस्नु रोइ, रुने मान्छे एक्लो पर्छन्, साथमा हुन्नन् कोही। सर सर उसकै हुन्छन्, हाँसिरहन्छन् जो। यस्तो सत्य बुझेपछि नहाँसेर भो, नहाँसेर भो, नहाँसेर भो, नहाँसेर भो, है नहाँसेर भो, नहाँसेर भो, नहाँसेर भो, नहाँसेर भो।
होइन बुढी, होइन यो घर हो कि रत्नपारको चौर हो?
के भो?
माथि एकतिर सुन्तलाको बोक्रै बोक्रा छ, एकतिर बदमको छोक्रै छोक्रा छ। अनि के गर्ला कोठा बस्ने मान्छेहरूले? राम्रो सम्झा त एकचोटि तिनीहरूलाई,
अनि मैले के गरौँ त?
राम्रोसँग सम्झान तिनीहरूलाई। बस्नु मन छ भने यो घरको नीति नियम अनुसार बस्ने, होइन भने एक एकले कोठा छोडेर जाने भन्दै तिनीहरूलाई।
सक्दिनँ म, तिमीले राखेको मान्छे हो, तिमीले गएर भन।
भन्दैन तिनीहरूलाई, भाडा बढाइदिन्छु भनेर अनि चेत्छन् तिनीहरूले।
भन्दिनँ म।
सब कुरा खै भोक लाग्यो, खाना खाउँ। पाकेन
भर्खर दाल बसालेको छु, यहाँ करेला काट्दैछु। लु बहिनीले करेला काट, म चामल केलाउँछु।
करेला रे। होइन बुढी, आज दसैँ हो,
होइन
हाम्रो घरमा भोज हो, नत्र 200-200 रुपियाँ किलो करेला किन त?
खाना नि, खान मन लागेर।
अब तँलाई खानै मन लाग्यो भए पनि असार साउनमा त यसको मूल्य त 20 रुपियाँ पुग्छ। त्यति बेला त्यसैको भात दाल तरकारी अचार खानु नि टन्न करेलाकै। होइन पैसा भन्ने कुरो के रुखबाट झर्छ? मिठो मिठो खानु पर्ने स्वादे जिब्रो।
कस्तो लोभी बुढा होला। होइन, मर्ने बेलामा पनि त्यो पैसा जति पोको पारेर दाउरा पनि जोगाउने विचार छ कि क्या हो? यत्रो घरको बाहा आउँछ त।
तैँले पैसा जोगाएर राख्न दिन्छस् नि, मुखमा त्यो के जाति के जाति भनाउँदा पिठो दलेर, अनि त्यो के जाति पिठो पनि कतिसम्म चल्न सक्यो? बिहानी पख मुख धुँदाखेरिको त्यो पिठोको झोल थुपारेर चाहिँ एउटा बाटोमा राख्ने हो भने गाउँभरिका भैँसीलाई त कुँडे पुग्छ ल।
हेर म अमेरिका सिङ्गापुरदेखि आएको त्यत्रो महँगो महँगो कुरालाई म पिठो रे लगाउँछु त म।
मैले पैसा बचाएर उठ्नु पऱ्यो।
कति न लगा जस्तो।
ल ल तै जान्ने तै सुन्ने।
वा ओडाले मलाई ओडा महिला सदस्यमा चुनिसक्यो, चुनाव आइरहेछ। ए के तिमी जस्तै झुत्रे झाम्रे भएर हिँड्छु भनेर नि कमको छु म? यति राम्रो भएको किन थाहा छ? भरे सेल्फी खिचेर फेसबुकमा हालिदियो।
वडा सदस्यमा उठ्नलाई चुनिया हो कि उनीहरूलाई ठाउँ नपाएर चाहिँ मान्छेहरूको ठाउँ ठाउँ मर्या पऱ्यो, हामीलाई थाहा छ नि त्यो कुरो।
खुब थाहा छ तिमीलाई चुने त? देखो मलाई चुने कि चुनेन?
ल ल बाह्र सतिर कुरा नगर, खानु मैले करेला छरेला तै खा।
पेट फुट्ने गरेर खा, चर्किने गरेर खा, खा।
नखाइ नखाउ नखाइ नखाउ, मैले छोरा काम बढाएको पनि।
यसको त अनुहार पनि हेर्नु यिनीहरूलाई कसरी ठिक पार्नुपर्छ भने त मैले जाने। बुढीसँग सल्लाह लिन खोजेँ त झन् बुढी त पुली हुँदो रहेछ। यसलाई फेरि के गर्नुपर्छ मलाई थाहा छैन। भाडा बस्नेहरूलाई भाडामा बस्नेहरूको लागि सूचना। भाडा 1 गते नबुझाए तिनको 50 रुपियाँको दरले जरिवाना। फोहोर गरेमा सरसफाइ गर्न लगाउने र सुन्तलाको बोक्रा फ्यालेमा 1 किलो सुन्तला जरिवाना गरिनेछ। जथाभावी हल्ला गरेमा र मदिरा सेवन गरी हल्ला गरेमा जति बेला पाए त्यति बेलै घरबाट निकाल्न सकिनेछ। ल हेर्नु त कसरी यिनीहरू मेरो बन्धनबाट छोड्दा रहेछ। यिनीहरूलाई ठिक पार्न त मैले जानेको छु। घरबेटी पो हो त म।
राधे राधे। मम गृह पिता, गृह पिताको त बहिर्गमन भइसक्यो जस्तो छ। मम गृह पिता, मम गृह पिता पशुपतिनाथस्य प्रसाद ग्रहणम कुर्यात्।
यो पशुपतिको प्रसाद लगाउनु दिएर कोठामा बसेर भाडा चाहिँ फोकट्टे बनाउनु खोजेको हो कि क्या हो?
राधे राधे। मेरो भगवान भने पनि तपाईँ, माता पिता बन्धु बान्धव सब थोक तपाईँ। यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हजुरको वर्णन गर्न हजार जिब्रो भएको शेष नागको त केही लाग्दैन, मेरो के लाग्ला। राधे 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 राधे।
नहाँसेर भो, नहाँसेर भो, नहाँसेर भो, नहाँसेर भो।
ए बाजे, त्यो कोठा बस्ने मान्छेहरू सबैलाई बोलाउनुहोस् त।
राधे राधे। सम्पूर्ण डेरावालहरू गृह पिताले यहाँ आह्वान गर्नुभएको छ। राधे राधे।
होइन, के हुँदैछ हौ घरमा?
खै त आएन नि त।
आउँदै होला। राधे राधे।
के हो बाजे, आज के विशेष छ क्या हो? होइन, घरबेटी बड्डाले त लिस्ट त लामै निकाले त, टोयलेट पेपर त्यत्रो क्या हो?
तेरो बाउको टुप्पी टोयलेट पेपर।
दीर्घ शङ्का पुचयति कागत तपाईँको मतलब। राधे राधे।
आचार संहिता हो यो, आचार संहिता हो यो।
बड्डाउ आचार संहिता हो यो? कुन पार्टीको हो आचार संहिता?
के को कुन पार्टीको नि, यो मेरो घरको आचार संहिता हो। आजका दिनदेखि यो घरमा जो जो भाडामा बसेका छन् तिनीहरू सबैले कसले सफा गर्ने, कसले बिजुली धारा बत्तीको पैसा तिर्न जाने, कसले घरमा चोरहरू आयो भने त्यसलाई समात्न जाने, यो सबै कुरो यो आचार संहिताभित्र लागू गरेको छ।
अनि बुढा, टोयलेट चाहिँ कसले सफा गर्छ नि?
हरपेकले मेरो घर हामी सबैजना मिलेर बस्नुपर्छ। यो कसरी चलाउने र यसलाई कसरी सिस्टमका साथ चलाउने भनेर म अब ओडा चलाउनलाई ओडा अध्यक्ष छानेको जस्तै यो म कोठामा बस्ने डेढा अध्यक्ष छान्दैछु। त्यो पनि म आफैले छान्छु।
त्यसको लागि त म नै योग्य छु नि हजुर। राधे राधे।
हुँदैन बाजे, हुँदैन, तपाईँ साह्रै चेपारो मान्छे, पेसार जस्तो के जता पनि ठिक्क, तपाईँ हुँदैन।
अनि बड्डा, अनि मेरो बारेमा चाहिँ के छ विचार?
तिमी त झनै हुँदैन बाबु, हेर्दै रोगी जस्तो छौ, त्यत्रो पैसाको भार बोक्न सक्छौ तिमी? तेरो खुट्टाले थाम्छ? हुँदैन, तिमी पनि पटक्कै हुँदैन। ल
बाजे म छु नि, भनिदिनु न।
म भन्दैछु, मेरो अगाडि कसैको सोच फोहोर चल्दैन। ल मैले यसो हेर्दाखेरि जेठा अध्यक्ष, ए तेरि हामीले भनेपछि हुन्छ के हुन्छ?
ए झन् हुँदैन होला मलाई झन्। ए मेरो झन् त्यत्रो व्यवसाय छ, कसरी हो?
ए तेरि मैले भनेपछि हुन्छ। जेठा अध्यक्ष राम्रो काल चाहिँ राम्ररी बिताउनु।
ए तेरिका।
ल तपाईँ पनि जेठा अध्यक्षकी श्रीमती, ल राम्रोसँग बिताउनु।
राम्ररी आफ्नो पद सम्हाल्नु नि।
हजुरलाई शुभकामना। राधे राधे। निर्देह माध्यम सुलभम सुदुर्लभम प्लव गुरुकर्णधारम मयानुकूले नभस्वतेरितम पुमान भवावधि नतरे चात्मा। राधे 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 राधे।
मेरो बाजे कहाँ जान लाग्नु भएको?
मेरी कनिष्ठ पत्नी, म हजुरलाई छोडेर कहाँ जान सक्छु र? राधे राधे
बाजे, मामा घरको हजुरबुवा सिकिस्तै हुनुहुन्छ अरे, अस्पतालमा भर्ना गराएको छ, भेट्न जानुपर्ने। के लिएर जाने होला, केही पनि छैन।
राधे राधे। अब खाली हात त जाने कुरा भएन मेरी कनिष्ठ पत्नी, सामान पो के लाने? राधे राधे
एक पाउ काजु, एक पाउ मधेसे बदाम, 1 केजी मिश्री अनि 1-2 किलो फलफुल भए पुग्छ।
राधे राधे। मेरी कनिष्ठ पत्नी, हामी भाइटिकामा जान लागेका होइनौँ, हामी त बिरामी भेट्न अस्पताल जाँदैछौँ। यत्रो सामान किन चाहियो? राधे राधे।
मेरो हजुरबुवालाई कस्तो मनपर्छ क्या बाजे, फेरि कहिले काहीँ लाने त हो नि, सधैँ लाने हो र?
अब ठिकै छ, हजुरले नै भनिसकेपछि म कहाँ नाइ भन्न सक्छु र? राधे राधे। लाने पो कसरी? राधे राधे। तपाईँ गएर डेराका सबैलाई बोलाउनुहोस्, म केही जुक्ति निकाल्छु। राधे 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 राधे।
भइहाल्छ नि मेरो बाजे।
बस्नुहोस्। राधे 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 राधे। गृहपिता राधे राधे। राज होस्।
ए गुरु, म तपाईँको पुराण सुरान सुन्न आएको होइन, म त आफ्नै कामले बाहिर जान लागेको। राम्रोसँग बाह्र खरी खार्न जाने छैन, पुराण सुनाउने। कुन गाउँको लुवादे मेरो घर आएर बसेर मसँग सङ्गत गरेपछि त राधे राधे। ल त्यो पुराण सुरान सुन्नु छैन मलाई, म लागेँ म आफ्नो बाटो, म आफ्नो काममा।
यो सब प्रभुको इच्छा। राधे राधे। त डेढा बस्नुहुने महानुभावहरू, आज एकादशी महात्म्य भएकोले तपाईहरूलाई यो कथा श्रवण नगराइकन मैले कसरी पुण्य पाउन सक्छु? राधे राधे। त्यसैले तपाईहरूलाई कष्ट दिए। पुराणमा लेखिएको छ, आजको दिनमा जसले 100 गेडा काजु, 100वटा मदिसे बदाम, 1 केजी मिश्री फलफुल सहित दान गर्ला, ऊ पुण्य कमाएर वैकुण्ठमा वास गर्ला। राधे राधे। पुराणमा यही लेखिएको छ। आजको दिनमा जसले सात्विक भोजन गर्ला त्यसले रौरव नरकबाट पनि मुक्ति पाउँछ भनेर लेखिएको छ।
यो सात्विक भोजन भने चाहिँ के गुरुबा?
मम गृहमाता, सात्विक भोजन भनेको लसुन, प्याज, गोलमेडा केही पनि नहालिकन बनाइएको शुद्ध भोजन हो। गृहमाते। राधे
लौ न, राम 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 राम, झन्डै पित्यासै परिहालेको नि।
के भो
हजुर हजुर धन्य हुनुहुन्छ, हजुरको जय होस्, जय होस् प्रभु।
राधे राधे राधे।
के भो भने?
कस्तो मासु खानु मन लागेर 1 किलो खसी ल्याएर पकाइरहेको थिएँ।
लौ न एकादशीको दिनमा
मलाई के थाहा त एकादशी भनेर।
यो पापबाट मुक्ति पाउनलाई चाहिँ के गर्नुपर्छ त गुरु?
अब त्यो तामसी सोच आज राख्नु हुँदैन गृहमाते। त्यसैले त्यो मासुलाई लगेर फ्याँकिदिनुहोस्, शुद्ध भोजन ग्रहण गर्नुहोस्। राधे राधे
मेरो बाजे, त्यो पकाएको मासु चाहिँ हाम्रो कोठामा लगेर राखिदिनु भनेर पुराणमा लेखा छ भनिदिनु न।
राधे राधे। यत्रो एकादशीको दिनमा मेरो कनिष्ठ पत्नी यस्तो तामसी सोच। राधे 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 राधे
हजुरको जय होस्, जय होस् हजुरको। म हजुरले भने जस्तै सबै चिज ल्याएर दान गरिदिन्छु, अनि त्यो पकाएको मासुलाई पनि फोहोरमा फालिदिन्छु।
राधे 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 राधे। अतः एकादशी महात्म्य समाप्त। राधे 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 राधे। हजुरहरू पनि दर्शन गर्नुहोस्। राधे राधे।
हजुर गुरुआमा, भगवान्, हे प्रभु, मेरो पाप सबै नष्ट होस्।
तपाईको सबै पाप नष्ट हुन्छ, चिन्ता नगर्नुहोस्। राधे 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 राधे।
नहाँसेर भो, नहाँसेर भो, नहाँसेर भो, नहाँसेर भो।
ल दाइ, खाना खाइसकेको म आइहालेँ अब। ल ल ल, आइहालेँ आइहालेँ म।
होइन है बट्टा, कति आइहालेँ गइहालेँ भने मात्रै होइन, यसो कहिले हामीलाई पनि टाइम दिनु न भने हो, कति बिजनेस बिजनेस मात्रै भने भने।
तिमीसँग टाइम गरेर के गर्नु भाइ, आउँदैन।
अब मसँग त आउँदैन दाइ, मसँग त रमाइलो मात्र हो, गफ गाफ खाने पिने बस्ने रमाइलो, मसँग त पैसा त आउँदैन।
के गर्नु अब टाइम छैन, अहिले पनि जानुपर्छ सामान लिएर। अनि
अरे भाइ कहिलेकाहीँ यसो भाइहरूलाई पनि टाइम दिनु न हो, यसो बसौँ रमाइलो गरौँ, सुख दुःखको कुरा गरौँ।
हुँदैन भाइ, समय छैन, के गर्नु।
होइन है भाउजू, होइन दाइ भाइ भाउजूको ठ्याक छैन क्या हो, एक्लै गइँदैछ त।
तपाईँको दाइसँग म जानु पर्यो नि बाबु। अब तपाईँ दाइसँग गयो भने कुन बेला हो कुन बेला पऱ्यो, त्यसैले आफ्नो जोहो आफै गरेको बाबु।
लु लु जाउ जाउ जाउ, गाडी छुट्छ अहिले फेरि तिमीलाई।
के हो कुरो खास चाहिँ?
कुरो के हो नि भाइ, एक दिन तिम्रो भाउजूलाई लिएर म जाँदै थिएँ। ओहो साउजी,
ओहो कुवेरजी,
नमस्कार, म त तपाईँलाई खोज्दै थिएँ नि त। हो र? अँ ठ्याक्कै बाटोमै भेट भयो त।
के थियो कि तपाईँ त नयाँ
अहिले बजारमा नयाँ माल आएको छ क्या, त्यही भएर म तपाईँलाई खोज्दै हिँडेको। त्यसको एक मात्रै सप्लायर भनेको मै मात्रै हुँ।
होइन, मान्छे कहाँ छ त? ल नयाँ व्यवस्था। ए कहिलेदेखि हो तपाईँ यतातिर?
खासमा मेरो बिजनेसै यही हो नि त, एक मात्रै सप्लायर भनेको मै हुँ क्या, त्यही भएर मैले हजुरलाई सम्झेको। तर कसैलाई नभन्नु नि फेरि। ए त्यहीँ पनि थियौ,
ए तिम्रो मार्केटिङ त यो पो हो, हामीलाई त खुब बिजनेस गर्छु मार्केटिङ गर्छु भन्थ्यो नि, राति राति किन ढिला आएको रहेछ भनेको त यो पो रहेछ मार्केटिङ। अब जानेको छ मैले, बस्नु छैन मलाई यो बाइकमा, थाहा पाएँ मैले, गएँ म अब
नरिसाउनु, तिमी छ भने थाहा थिएन नि त मलाई, कस्तो लागिरहेछ। ए होइन हौ, त्यस्तो नगर न, नरिसाउ नरिसाउ
जान्न म यो बाइकमा जान्न।
नगर न, हेत्तेरिका, ए नजाउ न हेत्तेरिका।
भनेपछि बट्टाले झन्नै भाउजूलाई बेचेको हो नि त। ल जहिले बिजनेस बिजनेस यसो साथीभाइसँग बसेपछि त्यो बिजनेसको त अलिअलि त हराउँथ्यो नि त। सधैँ बिजनेसै बिजनेस, बुढीलाई पनि बेथिने।
एकछिन एकछिन, लभदेवको एरियामा चोरी, त्यो पनि लभली तरिकाले जाँदैछु। यति त मेरी श्रीमतीले पनि ठकाएकी थिइन्, कहाँ मर्यो यो?
So sorry, so sorry, so sorry. केही त भएन हजुरलाई?
केही भएको छैन। तपाईँ? म लभदेव। माया गर्नेहरूले मलाई लभली लभली भन्छन्।
यही हो तेरो स्टामिना? तैँले गर्दाखेरि आज सारा प्लान चौपट हुन्थ्यो। तिमीहरूले गाँजा साँजा खान छोड, केही गर ढङ्गको काम। एउटा काम राम्रोसँग गर्न सक्दैनौ। म अहिले टाइममा नपुगेको भए त कहाँ हुन्थिस् थाहा छ? मामा घरमा चक्की पिस्दै हुन्थिस्, चक्की पिस्दै। तिमीहरूले सारा काम चौपट पार्छ, सारा काम। एउटा केही गर्न आउँदैन। कति गाँजा खाएर बस्छु। आजदेखि गाँजा साजा खान बन्द, तिमीहरूको सबै खाना पनि बन्द। ओए म पागल हुन्छु, कस्तो केटा फेला परेछ नि प्रभु। माले ओए सुनेनस्? मालदे भन्दैछु तिमीलाई, माल। काम राम्रोसँग गर्दैन तिमीहरूलाई। उम्रेको दुई पात दिज्जु डनसँग हेराफेरी गर्न खोज्छस्। आँखा तल गर, आँखा तल गर त, आँखा तल गर तैँले। औकातमा बस, औकातमा।
कुनै हाँसो अट्टहास, कोही छोड्छन् घिदगा, कोही हाँस्छन् मुसु मुसु, कोही गर्छन् फिस्सा। एक भरको जिन्दगीमा किन बस्नु रोइ, रुने मान्छे एक्लो पर्छन्, साथमा हुन्नन् कोही। सर सर उसकै हुन्छन्, हाँसिरहन्छन् जो। यस्तो सत्य बुझेपछि नहाँसेर भो।